तपाईँले बेला बेला भन्नुहुन्छ कि राजनीतिक न्यायाधीश र न्यायिक राजनीति होइन, यो दुईवटा विषयमा तपाईँको जति बेला पनि चर्चा हुन्छ। हाम्रो देशमा यी दुईटै पात्र को को हुन् र यसले के असर पारेको छ संक्षिप्तमा भन्नु भने?
को को हुन् भन्ने भन्दाखेरि पनि जो चाहिँ यस्तो किसिमको उलटपलटको र न्यायपालिकालाई गिजोल्ने गिथोल्ने किसिमको वातावरणमा चाहिँ जो संलग्न हुनुहुन्छ, चाहे क्याडरबाट गएको जज होस्, चाहे बाहिर कानुन व्यवसायबाट आएको जज होस् होइन, उहाँहरू जब यस्तोमा संलग्न हुनुहुन्छ उहाँलाई त पोलिटिकल जज त भन्नै पर्छ। किनभने बाहिर पोलिटिक्ससँग सम्बन्धित हुने, नेताहरूसित सम्पर्क गर्ने अनि नेता र पोलिटिक्ससँग सम्बन्धित भएका बारका पदाधिकारीसित उठबस गर्ने, सम्बन्ध गर्ने अनि गरेर चाहिँ अनि अब यी सबै कुराहरू गरेर गतिविधिहरू गर्दाखेरि चाहिँ त त्यस्तोलाई त पोलिटिकल जज है खुलाउन त अब बारबाट जो जसले चाहिँ के अरे उहरू गरेर आउनुभएको छ, राजनीति गरेर आउनुभएको छ र यहाँ आएर पनि त्यही गतिविधि जस्तोहरू गर्नुहुन्छ, गर्नुभएको छ, उहाँहरू नै हो, त्यसमा त कुनै उ नै छैन।
खुलाउन मिल्दैन। न्यायपालिका शुद्धिकरणका लागि जुन आन्दोलन भयो, अभियान भयो, शुद्धिकरण भयो, अहिले भर्खर पनि नियुक्तिहरू भएको छ, सर्वहरू छ। जुन
न्यायपालिकाको शुद्धिकरणलाई जुन रूपले चाहिँ सोचिएको छ र न्यायपालिकामा चाहिँ जुन किसिमले चाहिँ छिटो छरितो र प्रभावकारी ढङ्गले चाहिँ काम होस् र गर्नुपर्छ भन्ने किसिमले जुन आवाजहरू आउँछ र सोचिन्छ, त्यो त इन्द्र नै यहाँ आए पनि त्यो गर्न सक्दैन। त्यो त्यस्तो किसिमको गर्न सक्दैन, किनभने त्यस्तो कम्प्लिकेटेड किसिमको चाहिँ संस्था हो त्यो जुडिसियरी चाहिँ।
इन्द्रले आएर पनि, भगवान् इन्द्रले आएर पनि यहाँ सक्दैन। ठिक हो,
अब त्यहाँ एउटा पक्षले मात्र गरेर हुँदैन, प्रधान न्यायाधीशले मात्र चाहेर पनि गर्न हुँदैन होइन, त्यहाँ अरू न्यायाधीशले पनि गर्नुपर्छ, रजिस्ट्रार पनि त्यत्तिकै तलको मेसिनरी रूपमा रहेका ती अरू कर्मचारीहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्ने हुन्छ, राजनीतिक दलको अरूहरूको पनि त्यत्तिकै संयमताहरू हुनुपर्ने हुन्छ। यी सब ढङ्गले चाहिँ भयो भने मात्र चाहिँ केही हदसम्म केही पर्सेन्टेज हुन्छ, त्यो पनि पूर्ण रूपले।
केही सुधार भयो यहाँ अहिले अनुभव गर्नुभएको छ?
अब भन्न त कानुन व्यवसायहरूले भनेका छन्,
कानुन प्रधान न्यायाधीशज्यूले कार्यकालमा जति समय है नि, उहाँ निर्णय भएपछि छनक पाउनु भएको छ?
भन्न त कानुन व्यवसायीहरूले चाहिँ के भन्नुभएको छ भने गोला प्रथा लागू भएदेखिबाट अब यो न्यायपालिका विवाद हुने लाइनबाट चाहिँ त धेरै मुक्त भएको छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो स्वाभाविक ढङ्गले पनि हुन्छ र गोला प्रथा चाहिँ त्यो प्रतिवेदन लागू गर्न भनेर त उहाँले पनि चाहनु नै भएको, गर्ने नै भन्नुभएको
प्रकाश मानसिंह राउतले अस्ति नै भन्नुभयो नि, न्यायपालिका के अरे गोला प्रथा लागु नभएको न्यायपालिका डङडङ गनाएर सिद्धिन्थ्यो होइन, 48 के अरे 78 साउनदेखि यो भ्रष्टाचार एकदमै बढेको हो, सबै कुरा त उहाँ अस्ति बारको पदाधिकारी
अब भन्नुभयो। तर उहाँले भने जस्तो चाहिँ त डुङडुङ्गी त गनाउनु त गनाउँदैन थियो। उहाँहरूले पनि पहिला व्यवसाय गरेको हो, व्यवसाय गरेर आएकै मान्छे हो, चलेकै हो। उहाँहरू पनि चाहिँ त्यसरी नै व्यवसाय गरेर चलाएर के अरे मुद्दा भएकै मान्छे हो। त्यो त्यसै व्यवसाय चाहिँ चल्दैन। ठुला वकिलहरूको कानुन व्यवसायहरूको चाहिँ जति पनि चल्तीकाहरू चाहिँ छन् त्यसै चाहिँ चल्दैन। न्यायपालिका यसरी डुङडुङ्गी गनाएको रिफ्लेक्सन उहाँहरूमा पनि चाहिँ जान्छ होइन, त्यसरी नै आउनुभएको। तर एउटा कुरो चाहिँ म यहाँनिर के भन्छु भन्दाखेरि चाहिँ कि यो गोला प्रथाको जुन कुराहरू चाहिँ छ त्यो चाहिँ त्यो त्यस्तो थियो भने चाहिँ यो ट्रायल कोर्टमा मात्र लागुहरू गरिरहेको हुन्थ्यो। माथि चाहिँ त अब
एक्सपर्टिजको हिसाबले कसले के दिने भन्ने कुरा ठिक हो, तर यहाँनिर बेन्ची सपिङ गरिदिनु भयो भन्ने कुरा पनि थाहा भयो हो।
मुख्य न्यायाधीश राम्रो भयो,
मेन त आशंका यही भयो कि उहाँले बेन्ची सपिङ गरिदिनु भयो नि त, मलाई थाहा छैन, मलाई किनिसक्नु भएको रहेछ, त्यस्तो पनि भयो नि त।
त्यही त मुख्य न्यायाधीश र प्रधान न्यायाधीश चाहिँ त राम्रो भयो भने त यो कुराहरू पनि कम्ती हुन्छ। उहाँहरू त जिम्मेवार भएको व्यक्ति चाहिँ हो।
हो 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 हो,
अब सबैको पालामा त यस्तो विवादहरू त बढी त आएको थिएन, अगाडि पनि त के अरे तोक्दै आउनुभएको थियो होइन। उहाँकै कार्यकालमा विवादहरू आयो। के त के भन्दाखेरि चाहिँ उहाँलाई गरे भन्दा पनि बढी अविश्वास र शङ्का भएर पनि चाहिँ हो, किनभने पहिलेदेखि नै उहाँहरूलाई त गोपाल भयो, दीपक जोशी भयो, उहाँ चोलेन्द्र भयो, उहाँहरूलाई त आम एउटा लबीले, न्यायपालिकाको एउटा लबीले पनि रुचाएको थिएन। त्यो लबी मार्फत चाहिँ न नागरिक समाजले रुचायो न चाहिँ मिडियाले रुचायो। अनि त्यो किसिमको प्रचारबाजीहरूले पनि
त्यो लबी कस्तो लबी हो यहाँ?
जसले आफू मात्र होस् भन्ने चाहन्छ, आफूले मात्र गरेको काम चाहिँ राम्रो हो छ भन्ने मात्र चाहिन्छ। वकिल र न्यायाधीशसँग दुइटै के अरे मिलेको लबी।
वकिलहरूको कि?
तपाईँहरू आफै भन्नुहोस् न, अब के अरे जुन त्यो दिपबहादुर बस्नेतको मुद्दाहरू चाहिँ छ नि, त्यो चाहिँ अरू न्यायाधीशले गरेको के हुन्थ्यो? यत्रो यत्रो अक्षरले लेख्नुहुन्थ्यो तपाईँहरूले नै, हो कि होइन?
ठिक हो।
तर अमुक बेन्चबाट भयो, कहीँ टिप्पणी भयो, कहीँ ऊ भयो, त्यस्तै मुद्दामा त हो के अरे नि चाहिँ के अरे मिलेको, सेटिङ गरेको, साँठगाँठ गरेको भनेर अरू न्यायाधीशहरूलाई आलोचना गर्ने गरेको त त्यो मुद्दामा चाहिँ किन आएन भनौँ न। यसरी नै चाहिँ के भन्दाखेरि चाहिँ कुनै किसिमको लबीले चाहिँ कसैले चाहिँ त्यही काम गर्दाखेरि पनि चाहिँ त्यो चाहिँ केही पनि प्रचारमा आउँदैन, ढाकछोपहरू चाहिँ हुन्छ। कसैले त्यही गरेको चाहिँ बाहिर नेगेटिभमा जान्छ, प्रचारमा आउँछ, अनि त्यो चाहिँ त्यसलाई सेटिङ भनिन्छ अनि बदनामीहरू चाहिँ हुने गरेको छ।
हस्, अब लास्टमा एउटा अरू जिज्ञासा मेरो होइन,
एकदम छोटो है।
शक्ति केन्द्रहरू होइन, सरकार, शक्ति केन्द्र या अन्य पावर होइन, पावरहरूले कसरी कन्ट्रोल गरेको छ र गर्न खोज्छ र यो सधैँ चलिरहने हो। यस्तै जुडिसियरी इन्डिपेन्डेन्सीको जुन कुरा हो, न्यायिक स्वतन्त्रता, त्यो छैन, रहन सक्दैन।
शक्ति केन्द्रहरूले आफ्नो कुराहरू भन्छन्, भन्न खोज्छन्। शक्ति केन्द्रहरू भनेको हामीहरूले अहिले एक्जिक्युटिभलाई र पोलिटिकल पावरलाई भनौँ, उहाँहरूले आफ्नो अनुकूलको चाहिँ गर्न गराउन खोज्नुहुन्छ।
ठिक।
त्यो खोज्दाखेरि चाहिँ अब कतिको मिल्ने कतिको नमिल्ने भन्ने कुरो जुडिसियरीको चिफले विचारै गर्छ। नमिल्ने चाहिँ काम गर्दैन होइन, मिल्ने चाहिँ गर्छ। संसद पुनर्स्थापना गर्दै नगर्ने, बदरलाई नै सदर गर्दै नै थिँदै थिएन। यो चाहिँ भ्रम, आफूले जस लिएर त्यसले गर्न नचाहेको भनेर त्यसलाई चिफलाई निकाल्ने एउटा बाटो मात्र उहरू गरेका हुन्। शक्ति केन्द्रको चाहिँ त हुन्छ, तर त्यसमा चाहिँ त प्रधान न्यायाधीश चाहिँ संलग्न नहुनु पर्ने हो। तर कुनै कुनैहरूमा चाहिँ संलग्न चाहिँ भइदिन्छन् र 99सम्मको चाहिँ हेर्दै गयो, विचार गर्दै गयो, कामहरू गर्दै गयो, अन्त चाहिँ एउटामा चाहिँ कहीँ खत्रक र खित्रिक परेको अवस्थाहरूमा अनि महाभियोगको कुराहरू आउँछ, महाभियोगको धम्की र डरका कुराहरू आउँछ। त्यसै कुराहरूको उल्लेख गर्दाखेरि चाहिँ अनि के अरे प्रधान न्यायाधीशले अन्त चाहिँ
झुक्नु पर्यो। तर यहाँ त के देखियो भने चोरेन्द्र सिंहलाई नै उल्टै धम्काएर सबैलाई होइन, भागभन्डा संवैधानिक नियुक्तिमा पनि होइन, मन्त्री पनि जेठानलाई शपथ खुवाउनु नै भएको थियो होइन, अन्य अन्य र त्यसपछि पनि ब्ल्याकमेलिङ गर्ने भन्ने कुराहरू उहाँमाथि पो उल्टै आरोप छ।
उल्टै आयो। त्यो चाहिँ के भन्दाखेरि संवैधानिक नियुक्तिहरूमा चाहिँ त अब उहाँ संवैधानिक अङ्गको संवैधानिक परिषदको चाहिँ दोस्रो व्यक्ति हुनुभयो, अरूले मात्र गरेको काममा के उहरू गर्ने भन्नु आफ्नो पनि एउटा दुईटाहरू चाहिँ भन्नुभएको होला, गर्नुभयो। कानुन व्यवसायकै पृष्ठभूमिकै नै गर्नुभएको छ नि, कानुन व्यवसायकै पृष्ठभूमिकै हुनुहुन्छ, त्योहरू भयो होला।
हो, छ जानु, सिलवालै हुनुहुन्छ श्रीमान होइन, अख्तियारको जानु हो,
त्यो मन्त्री
राष्ट्रिय मानवाधिकारकै अध्यक्ष होइन,
अनि मन्त्री त्यहाँ त जहिले पनि न्यायाधीशै हुने नै प्रचलन हो, त्यहाँ पनि अख्तियारमा पनि एउटा सिट छ होइन।
त्यो पदै नै हो, हो ठिक हो ठिक हो ठिक हो ठिक हो ठिक हो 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 निर्वाचन आयोगमा हो हो हो
अहिले बढी देखिएको निर्वाचन आयोगमा न हो, निर्वाचन आयोगमा हो। मानव अधिकारमा पनि एउटा सदस्य त न्यायाधीश कहिले कहिले हुने गरेको छ, जस्तो राम नगिना र केदारनाथ उपाध्याय हुनुहुन्थ्यो होइन, त्यसमा त केही भएन।
हो हो सवाल हो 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 ठिक हो।
अब रह्यो त्यो आफ्नो जेठानलाई मन्त्री बनाउन खोजेको भन्ने कुरो त उहाँको रहेन रहेछ, त्यो चाहिँ अलिकति झुठो नै रहेछ। त्यो उहाँलाई चाहिँ त्यो कुरो बाहिर ल्याएर विवादमा ल्याइदियो है।
होइन, गैर सांसदलाई त्यसै त ल्याउँदैन नि होइन, गैर सांसदलाई त्यसै कहाँ ल्याउँछ, गैर सांसदलाई त्यसै मन्त्री कसरी बनाइदिन्छ?
गैर सांसदलाई त्यसै त ल्याउँदैन होला, तर उहाँ चाहिँ पार्टीको पुरानो मान्छे चाहिँ त रहेछ नि, पुरानो मान्छे चाहिँ त रहेछ। तर यसो छ, मैले त्यो अघिल्लो इन्टरभ्यूमा पनि मैले भनेको छु नि
खैर जे होस्, त्यो अलिअलि अलिअलि कतै न कतै त लेनदेन त देखिन्छ नि म्युचुअल, त्यो त हो नि।
त, तर त्यसमा चाहिँ त होइन विवाद ल्याइदिए बेग्लै कुरो भयो मन्त्रीको उसमा, तर उहाँले चाहिँ मन्त्रीको पदमा पनि भागभन्डा मागे नमागेको कुराहरू चाहिँ त माग्यो भन्न चाहिँ कतै आयो, तर के अरे माग्यो नमागेको कुराहरू चाहिँ त त्यो त राम्ररी थाहा भयो अरे। र गजेन्द्रकोमा चाहिँ मुछेर चाहिँ उहरू गरे, तर उहाँले चाहिँ भनेको चाहिँ रहेन रहेछ। मलाई गोविन्द बन्दीजीले नै भन्नुभएको थियो, यसरी चाहिँ भन्दा भन्दै पनि उहाँले चाहिँ कानुन मन्त्री मार्फत राखिदिएर पछि फेरि बाहिर एक्सपोजमा कुरा ल्याइदिएर योहरू भएको भन्न। तर यहाँनिर चाहिँ घटना यो कसरी देखिन्छ भन्दाखेरि चाहिँ आफूहरूले नै चाहिँ त्यो उहरू गर्ने र गराउने, अनि आफूहरूले चाहिँ त्यो जुडिसियरीको हेडको विरुद्धको कुराहरू चाहिँ पोलिटिसियनहरूले नै बाहिर ल्याइदिएर ल्याएर चाहिँ अनि आफैले नै
आफै उताबाट प्रस्ताव पनि ल्याइदिने होइन, कोही पोलिटिसियन या कोही वकिलले नै गएर श्रीमान कहाँ भनिदिने, अनि त्यो कुरा फेरि ती मान्छेले एक्सपोज पनि गरिदिने।
अनि बाहिर ल्याइदिने कुरा, अथवा उहाँहरूले नै प्रपोज नल्याएको पनि हुनसक्छ, उहाँले भनेको पनि हुनसक्छ।
हो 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 हो।
तर भनेको भन्दैमा चाहिँ उहाँहरूले चाहिँ सबैतिर चाहिँ मन परी आफ्नै मात्र मान्छे भर्ना गर्न पाउने, हाइकोर्टमा पनि पाउने, सर्वोच्चमा पनि पाउने, अनि उहाँले भनेको एउटा दुईवटा कुरामा विवाद ल्याइदिनु पर्ने भन्ने चाहिँ त हुँदैन नि त्यो त।
अहिलेको नियुक्तिहरू फेयर भइरहेछ,
नियुक्तिहरू चाहिँ
जिल्ला न्यायाधीशमा भयो, अब उच्च अदालतमा हुँदैछ, सर्टलिस्ट त आइसक्यो।
त्यो बाहिर चाहिँ तपाईँहरूले चाहिँ अब कसरी हरू पाउनुभएको छ, अब एकाधवटादेखि बाहेक त बाँकी त फेरै होला। जस्तो जिल्ला न्यायाधीशमा पनि एकदमै तल गयो, समावेशी भनेर चाहिँ एकदम 40-42 नम्बरमा गयो भन्ने चाहिँ छ होइन।
हो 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 ठिक हो
त्यो त्यसमा चाहिँ अनि त्यो एक दुईजना लिएका भइहाल्थ्यो नि लेडिजलाई पनि, किन त चार चारजना लिएको, त्यो अमुक अमुक पावर भएको लेडिजमा नै पुग्नको लागि त्यसो गरेको भन्ने पनि भयो।
हो
त्यो तपाईँले नै पत्ता लगाउनुहोस् र फिगरहरू गर्नुहोस् होइन।
हो ठिक हो हो
अब कोही चाहिँ अब उजुरी परेको हुनाले बिचकाहरू टुटे, अब माथिका चार पाँचजना त अब उनी सिरियली नै छ होइन।
हो।
त्यो चाहिँ त्यो त्यसरी चाहिँ छ जिल्लाकोमा चाहिँ मैले बुझेको। अपिल कोर्टकोमा चाहिँ म त्यसरी चाहिँ खुलाउँदैनौँ हामीहरू, तपाईँहरूले आफै एनालाइसिस गर्नुहोस्, हामीले साङ्केतिक रूपबाट भन्छौँ।
त्यो महिलाहरू को को खुलाउनु मिल्दैन? ठिक हो ठिक हो, हो ठिक हो ठिक हो, हो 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 हो,
सरुवाको मामलामा चाहिँ यो सरुवाको मामलामा, बढुवाको मामलामा, नियुक्तिको मामलामा दोष दिनु बेकार हो। जो जान्छ उसले त त्यो गर्छ गर्छ, म्यानिपुलेसन गर्नै पर्छ, गर्छ गर्छ उसले।
गर्नै पर्छ, त्यो कामै हो।
सरुवामा पनि भन्नुहुन्छ भने विशेष अदालतबाट सुर्खेतमा पुगेको मान्छे, चोलन श्रीमानले पठाएको मान्छे 5-6 महिना नहुँदै बुटवल आइपुग्यो। किन त्यो अर्को जजको चाहिँ त्यो मान्छे थियो आइपुग्यो, किन 5-6 महिना गर्नु पर्यो? कसैको 2 वर्ष पुगेर पनि गर्दैन, भएको छैन, अहिले पनि भएको छैन, हो कि होइन भन्नुहोस् त?
हो हो।
त्यस्तो चाहिँ हुन्छ। अब अपिल कोर्टकोमा चाहिँ अब मापदण्ड आयो, उहरू भयो। अब यहाँ कस्तो यो न्युजहरू अब आउन थालेछ भन्दाखेरि चाहिँ मापदण्डको माध्यमबाट पनि आफ्नै मान्छे नै गर्ने र प्राथमिकता दिने भन्ने चाहिँ प्रक्रियाहरूको चाहिँ थालन सुरु भएको छ। अब यही उसबाट नै देखियो यो के अरे यो जुन यो के यो त्यो तिनको एउटा पदको सट्टा तिनवटा निकाल्ने भनेर जुन आएको छ नि 81वटाको, त्यसमा नै देखिएको छ। अब हेरौँ त्यो कतिको फेयरहरू हुन्छ भन्न सकिँदैन। अब सर्वोच्चको नियुक्तिमा चाहिँ के भन्नुहुन्छ भने अब दुईजना चाहिँ त
मुख्य न्यायाधीश नै हुनुहुन्छ, एकदम कामु
एकजना मुख्य न्यायाधीश भयो, एकजना त नभएको तलबाट भए पनि उहाँ चाहिँ भएकोमा चाहिँ भएको भए राम्रो नै हो मान्छे चाहिँ अलिकति, किनभने त्यहाँ सर्वोच्चमा आउनको लागि त एकाडेमिक हिसाबले लेख्ने सक्ने, फैसला बुझ्न सक्ने आदि इत्यादि लेख्न सक्नेको व्यक्तिको उसमा चाहिँ गरिन्छ।
विनोद शर्माजी कामु जानु हुनुहुन्थ्यो। हो हो हो, मुख्य न्यायाधीश हुनु
अब त्यो ल्याइयो, निताजी पनि चाहिँ लेडिजको हिसाबबाट आउनुभयो। अब समावेशीमा चाहिँ एकदम पूर्ण सक्षमता हेर्ने गरिँदैन, यति भएपछि बुझ्नुहोस् होइन, एउटा कोटाहरू पनि ल्याउनु पर्यो।
ठिक हो ठिक हो।
र अनि त्यहाँबाट चाहिँ
ए भनेपछि निता श्रीमान पूर्ण सक्षम अहिले सर्वोच्चको लागि भइसक्नु भएको थियो,
गएर 1-2-4 महिना काम गरेपछि उहाँहरू पनि अनुभव भइहाल्छ।
हुन्थ्यो होला।
अनि रह्यो अर्को व्यक्ति, अर्कोलाई चाहिँ त उहाँले पिएचडी गरे पनि तर त बाहिर टिप्पणी के आएको छ भन्दाखेरि संविधानमा भएको व्यवस्था अनुसार चाहिँ प्रोफेसर भएको व्यक्ति चाहिँ सुप्रिम कोर्टको लागि चाहिँ ठिक हुन्छ, रिडर त फर्स्ट क्लास हो, के अरे सर्वोच्च जाने त विशेष श्रेणीबाट हो, हो कि होइन?
क्याम्पसकै हो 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 नि,
त्यो त रिडर त फर्स्ट क्लास भयो, फर्स्ट क्लासबाट भएको हुनाले चाहिँ त्यो अलिक कसो कसो भयो एउटा कुरो, रिडर मात्रै हो एउटा कुरो।
फर्स्ट क्लास मात्रै भयो, उहाँ रिडर मात्रै होइन? ए एसोसिएट प्रोफेसर, ठिक हो।
दोस्रो कुरो चाहिँ उहाँको प्र्याक्टिस भन्ने कुरो इलाममा मात्र बढी भएको रहेछ, उपत्यकामा चाहिँ भएको छैन।
हो, जिल्लामा र हाइकोर्टमा
किनभने भेराइटिज किसिमका केसेसहरू नहेरिकन होइन, करका, राजस्वका, कमर्सका, ठगी के अरे त्यो के अरे गुठीका, करारका, अनि अब अंशभण्डाका, अब भरत उप्रेती ल्याएर के अरे भरतबहादुर कार्की अरू के मुद्दा उहाँले बुझ्दै बुझ्नुहुन्थेन भरतबहादुर कार्कीले, हो कि होइन?
हो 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 हो
अमुक फर्मको भन्न प्राथमिकता दिएर ल्याइयो मात्र।
हो।
अब त्यसरी चाहिँ त्यो धेरै सबै भेराइटिजका मुद्दाहरू हेर्न जान्ने सक्षम भएको चाहिँ हुनुपर्छ सुप्रिम कोर्टमा आउनको लागि चाहिँ।
तर उहाँ आएपछि तिलबहादुर श्रेष्ठलाई जसरी ल्याउनु भयो त्यो चाहिँ तिलप्रसाद श्रेष्ठलाई त्यसरी ल्याउनु भयो, त्यो चाहिँ एकदम बेस्ट हो।
उहाँ तिलप्रसाद श्रेष्ठ, तिलप्रसाद चाहिँ ऊ हुन् अलिकति मान्छे एकाडेमिक चाहिँ मेहनती चाहिँ र ऊ चाहिँ राम्रो हुन्।
त्यसमा त
तर मेरो हिसाबले भन्दाखेरि चाहिँ त मेरो पर्सेप्सन बेग्लै छ।
हजुर
डिस्ट्रिक्ट जज नै सुप्रिम कोर्टमा पुर्याएपछि मात्र न्यायपालिका चाहिँ न्याय सम्पादन काममा चाहिँ सक्षम हुन्छ।
हो हो।
कानुन व्यवसायबाट पनि पुरै रूपले व्यवसाय चलेको रहेछ भने मात्र चाहिँ हुन्छ, अब आदि उदि चलेको भनेर चाहिँ हुँदैन। तर यता रजिस्ट्रारबाट, फर्स्ट क्लासबाट, सरकारी वकिलबाट, मन्त्रालयको सहसचिव सचिवबाट आएको मान्छे चाहिँ पूर्ण जज चाहिँ हुन चाहिँ सक्दैन। किनभने जुडिसियल माइन्ड र जुडिसियल आत्मा, न्यायिक आत्मामा परिणत हुनको लागि चाहिँ त धेरै एक्सर्साइज र धेरै कामको साधनाहरू चाहिँ चाहिन्छ। त्यस कारणले चाहिँ त्यो जुन अहिले आउनुभएको छ जुन चाहिँ उहाँको चाहिँ प्र्याक्टिस पनि इलाममा गर्नुभएको र चाहिँ मैले त्यो तथ्य मात्र भन्छु।
प्रोफेसर रिडर प्रोफेसर इलाममा हो हो, ठिक हो।
र पहिला चाहिँ उहाँ नेकपा एमालेको मान्छे, त्यहाँबाट चाहिँ समाजवादीमा जानुभयो रहेछ, समाजवादीबाट चाहिँ के अरे त्यहाँ नजिक भएर पछि के अरे माओवादीमा चाहिँ हुनुहुँदो रहेछ। त्यो हिसाबले आउनुभएको त जो हिसाबले आए पनि चाहिँ उहाँ गएर चाहिँ पोलिटिकल जज चाहिँ हुन हुँदैन, एज ए जज हुनुपर्छ होइन, व्यावसायिक जज भयो भने मात्र बल्ल राम्रो हुन्छ।
हुँदैन हो हो हो।
अब त्यहाँ गएर चाहिँ अब आफू जुन पार्टीबाट आएको उसका मुद्दामा चाहिँ नरम भइदिने, अरूका मुद्दामा गरम भइदिएर पनि काम लाग्दैन। मेरो मूल्याङ्कन चाहिँ त्यस्तो छ।
एउटा लास्टै भयो यो मुख्य रजिस्ट्रार र यो कामु श्रीमान बिच, अनि लालबाबु मुख्य रजिस्ट्रार र कामु श्रीमान दीपक कार्की श्रीमान बिच किन समन्वय कायम हुन सकेन? उहाँले सिफारिस त गर्नुभयो उच्च अदालतमा, परम्परा एउटालाई त मुख्य न्यायाधीश, दुईटालाई मुख्य न्यायाधीश बनाइरहेछ, त्यसपछि चाहिँ एउटालाई चाहिँ न्यायाधीश पनि बनाइरहेछ। तर उहाँ चाहिँ अब रिक्युजल गर्नुभयो, म जान्न दिने हो भने भित्री मनसाय बुझ्दाखेरि मुख्य न्यायाधीश दिने हो भने जाने हो, नत्र यहीँ बस्ने हो। फेरि बाहिर के हल्ला आयो भने कि मुख्य रजिस्ट्रार चाहिँ चोलेन्द्र श्रीमान निकट हुनुहुन्थ्यो, आन्दोलन दबाउन प्रशासन शासन रहस्यहरू जति पनि जे भयो लालबाबु कुँवरले नै एक्टिभेट गर्नुभयो। अनि त्यसपछि दीपक श्रीमानलाई चाहिँ त्यो एउटा त्यो सर्वोच्च अदालतको भवन निर्माणदेखि लिएर भक्तपुर जिल्ला अदालतको भवन निर्माण आदि इत्यादिमा जुन करप्सनको त हेर्नु कत्रो अख्तियारको त पत्रै एक्सपोज भयो नि, सबै दिएका आदान प्रदान इत्यादि देखियो, क्याबिनेटैबाट डिसिसन गराउनु भएको रहेछ चोलेन्द्र श्रीमान त होइन।
जुडिसियरी किनभने अख्तियारले प्रवेश गर्न नसकोस् भनेर कति ट्याक्टफुली उहाँले काम गर्नुभएको रहेछ। यो विवाद के हो? मुख्य रजिस्ट्रार र कामु श्रीमान बिचको विवाद के थियो र अन्ततः उहाँले निवेदन दिनुभएको थियो म जाँदिनँ, उहाँको त्यो निर्णय कारण हुन सकेन, फेरि आएर केही लामो समय केही बिदा बस्नु भएको थियो, एक महिना कति, फेरि आउनुभयो, फेरि लामो समयको बिदा उहाँको होइन, अब उहाँ त गएपछि अब उहाँ फर्किने हो होइन। यो के हो? यस भित्तिको कथा अलिकति बाहिर आएको छैन होइन। अब किनभने दीपक श्रीमानले पनि बोल्नु भएको छैन र लालबाबु कुँवर श्रीमानले के अरे मुख्य रजिस्ट्रारजीले पनि बोल्नु भएको छैन। के थियो, तपाईँले के अनुभव गर्नुभएको थियो?
मैले त त्यसमा फिल र ऊहरू गरेको आफ्नो त्यो विचार चाहिँ, मेरो कन्क्रिट विचार चाहिँ के छ भन्दाखेरि चाहिँ बारको आन्दोलन पनि भएको, यतापट्टि चाहिँ न्यायाधीशहरूको पनि भएको, त्यो बेलामा चाहिँ उनलाई कोभिड पनि भएको होइन। अनि उहाँ चाहिँ बिदा बस्नुपर्ने र त्यो बिदा बस्ने बसाल्ने कुराहरूमा र उहाँलाई चाहिँ कामु त्यति बेला नै कार्यान्वयन नगर्ने सन्दर्भमा त्यति सहजता गरिदिएन भन्ने चाहिँ फिल भएको हो कि जस्तो चाहिँ मलाई त्यति बेला पनि लागेको हो। र त्यसपछि चाहिँ अनि जो जति पनि त्यो जुन प्रहरीले दमन गर्यो आदि इत्यादि गर्यो के गर्यो भन्ने कुराहरू हो नि, त्यो त उहाँको मात्र त्यो इच्छा लिएर उहाँले मात्र गर्ने कुराहरू त होइन। उहाँ त अब प्रधान न्यायाधीशको नियन्त्रण र निर्देशनमा नै रहेर काम गर्नुपर्छ भनेर नियमावलीमा लेखेपछि त अब त्यति बेला चाहिँ त अब जो शक्तिमा छ, जो चिफ छ उसैको मान्नु पऱ्यो नि त, उहाँले त मानेर गर्नुभएको। त्यसबाट चाहिँ उहाँहरूलाई सहयोग र सघाउ पुगेन भन्ने हिसाबले नै चाहिँ त्यो भएको चाहिँ हुनसक्छ। तर अब मुख्य न्यायाधीशमा नै उहाँको चाहिँ हुनुपर्ने, अरूमा चाहिँ हुन हुँदैन भन्ने जुन कुराहरू चाहिँ छ, त्यो चाहिँ व्यक्तिको त्यहाँ भएको रजिस्ट्रार अथवा मुख्य रजिस्ट्रारको पर्सनालिटीको हिसाबले र ब्याकग्राउन्डको हिसाबले हुने कुराहरू हो।
सिफारिस किन भएन?
व्यक्तिले दाबी गर्ने कुरा पनि होइन र दिनेले दिने कुराहरू पनि चाहिँ होइन।
दिनेले दिने कुरा
जस्तो अब हिजोको दिनमा चाहिँ नकुल भयो होइन, त्यो हाम्रो अर्को त्यो न्युरोलोजी भयो, उहाँहरू चाहिँ अलिकति गरुङ्गो फिभरकै हुनुहुन्थ्यो।
नृपध्वज
लालबहादुरलाई पनि गरेको त्यही फिभरको मानिन्छ, अनुभव योग्यता आदि इत्यादिको सन्दर्भमा। तर त्योदेखि बाहेक अरू चाहिँ त्यस्ता फिगरहरू चाहिँ अलिक कमै छ, देखिँदैन। त्यो पन्थीजीको पनि देखिँदैन, अरूको पनि देखिँदैन। विमल पौडेलको चाहिँ फेरि अलिकति एक्सपोजर छ, राम्रो छ त्यो चाहिँ। यसरी चाहिँ व्यक्तिको फिगरको अनुसार चाहिँ को मुख्य न्यायाधीश बनाउने, को चाहिँ के भन्दाखेरि न्यायाधीशमा पठाउने भन्ने हुन्छ। जस्तो राजनमा भयो, राजन चाहिँ के भन्दाखेरि उसलाई त्यो जान्छौ भनेर सोद्धाखेरि चाहिँ हुन्छ जान्छु भन्ने हुनाले उसलाई सहमतिले नै पनि पठाइयो। फेरि ऊ चाहिँ लामो समयसम्म उता एटर्नी जनरलतिर कता कता काम गरेर आएको, यहाँको नर्मसित नभिजेको व्यक्ति भएर पनि त्यो उहाँले त्यो रोज्नुभयो, उहाँलाई त्यो ठुलो काम भयो, कुरो भयो, जानुभयो। त्यस कारणले चाहिँ त्यहाँनिर चाहिँ अलिकति चाहिँ के भन्दाखेरि पूर्वाग्रह राम्ररी नै राखियो कि भन्ने चाहिँ सबै न्यायाधीशहरूमा नै पऱ्यो त्यो।
परिषदबाट
होइन, मुख्य
रजिस्ट्रारले
रजिस्ट्रारको हकमा प्रधान न्यायाधीशज्यू कामु प्रधान न्यायाधीशबाट अलिकति पूर्वाग्रह राखेर त्यसलाई त्यो उसबाट नै के अरे न्यायाधीशमा दिएर पन्छाउने र त्यहाँबाट हटाउने भन्ने नै रह्यो कि जस्तो चाहिँ लाग्यो होइन।
तपाईँलाई पनि लाग्यो त्यो कुरा?
त्यो भएपछि चाहिँ त त्यहाँ आफूलाई पनि काम गर्न चाहिँ सजिलो हुनुभयो, उसलाई पनि पन्छाएको हुनुभयो।
हो,
ऊ मानिदिएर उतातिर गइदिएको भए भ्रष्टाचारका मुद्दा पनि नलाग्ने, बिल्डिङका मा अनियमितता भएका कुराहरू पनि पच्ने, ती पनि छायामा पर्ने, ती सबै कुराहरू चाहिँ हुने।
सजिलै।
ऊ त्यति नगइदिया हुनाले त्यहीँबाट चाहिँ ऊहरू आयो, के अरे बखडाहरू चाहिँ भयो। आज उसको हकमा जे थियो ऊ न्यायाधीशमा गएको भए पनि त त्यहाँ त फेरि त्यो बिल्डिङमा भ्रष्टाचारको कुरो गऱ्यो भने उक्काउनु त पाइन्थेन नि, त्यो त तिनजनाको बेन्चको नजिरै छ हो कि। त्यही नजिरले त अहिले सिजेलाई पनि निलम्बितलाई पनि त्यो हुनलाई मिल्दैन यो भनेर अरू न्यायाधीशहरूले भनेर थर्काउनु भयो उहाँलाई चाहिँ।
हो हो हो।
त्यस कारणले त्यहाँनिर चाहिँ पूर्वागन्धको र गन्ध चाहिँ के अरे आउँछ। यो कुरोहरू चाहिँ यो चाहिँ राख्न चाहिँ उहाँले चाहिँ हुँदैन थियो। यो चाहिँ के भने तलका स्टाफहरू निर्देशनअनुसार उसले चाहिँ चल्ने
उहाँ फोर्सफुली अहिले लामो बिदा बस्नुभयो नि 3 महिना कति, अहिले जुन बिदा हुनुहुन्छ उहाँ गइसकेपछि फर्किने हो भन्ने कुरा छ। हो त दिमागमा फोर्सफुली नै बिदा बसाइएको हो उहाँ स्वच्छन्दले?
त्यो बिदामा बस्न भनेर भनियो। त्यसपछि चाहिँ उहाँहरूसँग सँगै बसेर काम गर्नलाई उहाँ इच्छुक हुनु भएन, काम गर्न इच्छुक भएन, त्यस कारणले उहाँलाई बिदा बस्न भनियो अनि बस्नुभयो उहाँ चाहिँ, त्यही सुनियो।
को कामु श्रीमान इच्छुक भएन, हुनु भएन। त्यसको मुख्य कारण के हो?
त्यसको मुख्य कारण चाहिँ अब त्यही अविश्वास भयो, सहयोग हुँदैन भन्ने भयो। अब हामीले गरेका काम कुराहरूको चाहिँ इन्फर्मेसनहरू चाहिँ उल्टो मिडियामा जान्छ कि अब उता बालुवाटार लान्छ कि आदि इत्यादि भन्ने यिनै कुराहरू त हुन्छ नि, अरू के हुन्छ र
होइन हो र उता जाला। तर हल्ला त यो नारायण प्रसाद पन्थी श्रीमानमाथि पनि विश्वास नगरेर मुख्य रजिस्ट्रारमै त्यो के अरे न्याय परिषदको सचिवलाई ल्याउने कुरा पनि के के कुरा पनि हल्लाहरू आए।
थियो। उहाँले चाहिँ पहिला तपाईँहरू दुईजनाले चाहिँ मार्ग प्रशस्त गरिदिनुहोस्, तपाईँहरू बसेर चाहिँ हामीलाई काम गर्न अप्ठ्यारो भयो गरिदिनुहोस् भनेर चाहिँ उहाँहरू दुइटैलाई भन्नुभएको, पन्थीलाई पनि उसलाई पनि भन्नुभएको।
ए पन्थीलाई पनि र कुँवर श्रीमानलाई पनि, के अरे पन्थीलाई पनि।
मैले अरूबाट सुनेको, मैले मिरा श्रीमान र कामु प्रधानले भनेर सुन्नुभएको।
हजुर हजुर, ए सुन्नु।
अनि त्यहाँबाट चाहिँ पन्थीजी रुँदै कराउँदै हारगुहारहरू माग्न हिँड्नुभयो। उहाँ हारगुहार माग्न अनि हिँडेको त्यहीँ भित्रकै त्यहाँ त एक एकवटा लबी ग्रुपहरू सिनियरहरू समातेर बस्छन् नि त, प्रधान न्यायाधीश हुने मान्छेहरू अथवा चाहिँ जो पावर छन्, पावर चलाउँछन्, अलिकति ड्यासिङ उसका चाहिँ छन्, उनीहरूलाई समातेर बस्छन् नि त अरूहरू चाहिँ त।
कहाँ हिँड्नुभयो उहाँ हारगुहार? हजुर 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 हजुर।
अनि तिनीहरूलाई गएर रोइ कराई गरेपछि उनले गएर चाहिँ अनि भनिदिएपछि चाहिँ पन्थीजी थामिनु भयो र चाहिँ अनि उहाँलाई चाहिँ राख्नुभयो।
पन्थीजीले के आश्वस्त पार्नुभयो उहाँलाई, कसरी विश्वास गरिहाल्नुभयो पन्थीजीमाथि?
त्यो चाहिँ त म भन्न सक्दिनँ, तर अब हामीहरू अब तलबाट आएको, हामीलाई यसो कसरी काम गर्ने आदि इत्यादि गर्ने भनेर आँसु नै चुहाउनु भयो, रोइ कराई गर्नुभयो भनेर चाहिँ सुनेँ मैले। अनि दिपक श्रीमान कहाँ होइन गएर अर्को वरिष्ठ न्यायाधीश कहाँ, उहाँभन्दा तलको उहाँको नजिकको न्यायाधीश कहाँ गएर भन्नुभयो।
दिपक श्रीमान कहाँ गएर? ए,
अनि उसले चाहिँ गएर भनेर सम्झाएपछि चाहिँ उहाँ चाहिँ टचमा थामिनु भयो।
उहाँ चाहिँ ट्रस्ट गर्नु पऱ्यो, उहाँ चाहिँ दया माया गर्नुहुन्न भनेर, दया माया गर्नुहुन्न, यताको उता गर्नुहुन्न, उहाँले विश्वास गर्नु पऱ्यो भनेर उहाँहरूले वकालत गरिदिनु भयो अर्को श्रीमानहरूले उहाँ।
अब यसरी रुवा छ, करा छ, ऊ छ, उसलाई विश्वासमा लिएर काम गरे हुन्छ के हुन्छ भन्नुभयो होला नि त, ऊहरू भयो।
ए
तर के भन्दाखेरि चाहिँ जुन पछि त्यो अख्तियारबाट सोधेको जुन चिठी थियो नि, त्यो चिठी पनि चाहिँ उहाँले अरू न्यायाधीशहरूलाई सोधेर नै सल्लाहले नै उहाँले चाहिँ त्यो यो अख्तियारको क्षेत्रतिर पर्दैन भनेर जवाब दिनुभएको, त्यसैले चाहिँ कन्फ्लिक्ट गर्यो
हो, जवाब दिनुभएको हो। ए, दिपक श्रीमानलाई थाहा भएन, बाँकी श्रीमानहरूसँग उहाँले परामर्श गर्नुभयो, जसले उहाँलाई थमौती गर्नुभयो।
भएन, सोध्नुभयो।
जुन जुन श्रीमान कहाँ हारगुहार गर्न जानुभएको थियो, जुन थमौती गर्नुभएको थियो, उहाँहरूसँग सल्लाह लिएर उहाँलाई नसोधिकन।
त्यो त अरूसँग सरसल्लाह लिएर त त्यस्तो अरूसँग पनि बसेर काम गर्नुपर्छ। फेरि यिनीहरू त अब माथिका त टर्म सिद्धिन्छन् गइहाल्छन्, फेरि भोलि चाहिँ हाम्रो हविगत के हुन्छ के हुन्छ भन्ने सोचेर अनि अरूहरूसँग पनि मिलेर अरूलाई पनि माथिको इन्फर्मेसनहरू दिएर चल्ने गर्छन्। चलाक प्रशासकहरू हुन्छन् कि, त्यो हिसाबले चाहिँ उसैले त्यो गरेर काम गरेको थियो। अनि पछि चाहिँ त्यही भएर त्यही पत्रको जवाफमा अनि कामुले चाहिँ फेरि अर्को सचिवालयबाट पठाउँदाखेरि अनि त्यहाँ चाहिँ त्यहाँ अनि कन्फ्लिक्ट भएको कारण त्यही
त्यो सचिवालयले चाहिँ किन त्यो सचिवालयबाट कामु श्रीमानले चाहिँ फेरि त्यसैले मानिदिएको भए भइहाल्थ्यो नि, उहाँले चाहिँ फेरि त्यो होइन ल इन्भेस्टिगेसन गर्नुहोस् अनि हामीले पनि खबर गर्नुहोस् भनेर जुन सचिवालयबाट पत्र पठाउनु भयो नि, यो चाहिँ के थियो?
हो।
उहाँ चाहिँ साँच्ची भ्रष्टाचार विरोधी अभियान हो कि यो एक्सपोज होस् र त्यसपछि कुँवर सहित के अरे चोलेन्द्र श्रीमान सहित सबैलाई त्यो
यसलाई भ्रष्टाचार विरोधीको पनि नभनौँ, भ्रष्टाचार भएको पनि नभनौँ। यो ठेक्का पट्टाका यस्ता काम कुराहरूमा चाहिँ लाई र यो किनमेलमा फर्निचर आदि इत्यादिको किनमेलमा 200 पर्ने चाहिँ 400को बिल बनाएर ल्याएकोमा अनि 200 चाहिँ भ्रष्टाचारको मुद्दा चलाइन्छ आदि इत्यादि भन्ने पनि नभनौँ यो है। अब यसलाई त्यही रूपले चाहिँ बुझ्नुहोस्। प्रहरीमा, सेनामा कति हुन्छन् विकास निर्माणका कामहरू, कति हुन्छन् खरिदीका कामहरू, हात हतियारका, ड्रेसका आदि इत्यादिका कुराहरू चाहिँ। तर त्यहाँ एउटा ठेकेदारले बेलामा बुझाउन सक्दैन, अनि त्यहाँ चाहिँ समय नाग्छ, अनि त्यहाँ चाहिँ त्योलाई बदर गरेर अनि त्यहाँबाट चाहिँ के अरे अर्कोलाई दिन्छ होइन। अनि त्यहाँबाट चाहिँ कुनै कुनै चाहिँ अब त्यहाँ के मिल्दैन, डकुमेन्ट्सहरूमा मिल्दैन, उसलाई दिनुपर्ने अलिकति कम मूल्य भएकोलाई नदिएर त्योभन्दा माथिकोलाई चाहिँ दिएको। यहाँ पनि त्यही रहेछ, दुईवटा चाहिँ योग्य देखिएन क्यान्सल गर्यो अनि तेस्रोलाई दिएको रहेछ। यी कुराहरू चाहिँ त तमाम छन् सर्वोच्चमा मुद्दाहरू, ठेक्का बदरको र उसको कुराहरू चाहिँ त। त्यस कारणले यसमा त यो भ्रष्टाचारको गन्ध, भ्रष्टाचार भयो भन्ने कुराहरू त्यो भन्नै मिल्दैन। यो त के भन्दाखेरि यो पर्सेन्टेजको हिसाबबाट गर्ने र गराउने काम कुराहरू जुनसुकै संस्था, इन्स्टिट्युसन, मिनिस्ट्रीहरूमा।
नियत त बदनियत देखियो नि श्रीमान, क्याबिनेटबाटै प्रस्ताव पठाउन लाउनु, नभएपछि त्यसपछि आफै इन्भल्भ भएर त्यो ठेक्कापट्टाको सबै निर्णय गर्नु, त्यो अन्य श्रीमानहरूको जुन निर्माण समिति थियो सबै अधिकार आफूमाथि लिनु होइन।
निर्माण समितिमा त पहिला पहिला पनि बसेका छन् के अरे, यो प्राविधिक समितिमा यो जुन आइटीको हुन्छ नि, त्यो आइटीकोमा यो निर्माणकोमा त पहिला पहिला पनि प्रधान न्यायाधीशहरू त बस्ने चाहिँ गरेका छन्।
हजुर हजुर,
तर यो चाहिँ यो अन्तिम अन्तिम समयमा आएर चाहिँ उहाँ बस्नुभयो, पछि चाहिँ हरिकृष्ण पछि उहाँ आएर चाहिँ बस्नुभयो। तर क्याबिनेटबाट निर्णय भएको भनेर भन्नुहुन्थ्यो कि के हो त्यो?
क्याबिनेटबाट निर्णय गर्न पठाउनु भएको थियो कि क्याबिनेटबाट अब यो मन्त्री परिषदबाट निर्णय होस् र त्यो ठेक्का त्यो पढ्नु भएन, पन्थी सरको त्यो अख्तियारले बुझाउनु भएको पत्रमा त्यही लेखेको छ नि सबै कुरा। पहिला त उहाँले क्याबिनेटबाट भइदियो भने त्यसमा मन्त्री परिषदले गरेको निर्णयमाथि ठेक्का समानान्तरलाई दियो भनेर फलाना दियो भनेर त्यो मुद्दा लाग्दैन भनेर मन्त्री परिषदले गएपछि त्यो पनि नभएपछि त्यो छल्नको लागि चाहिँ अब प्रधान न्यायाधीश नै भइसकेपछि त अख्तियारको क्षेत्राधिकारभित्र परेन।
ए पहिला त्यो परेन,
त्यो बदनियतै भनौँ के भनौँ अब होइन, त्यो इन्टेन्सनका साथ त्यो डिसिजन गरिएको हो भन्ने कुरा त जगजाहेर भइसक्यो नि। त्यसैले त कामु श्रीमान दिपक कार्कीले होइन अख्तियारले चाहिँ छानबिन गर्नुपर्छ, अख्तियारले चाहिँ एक्सपोज गरिदिनुपर्छ, ल्याइदिनुपर्छ। अन्तत ऊ के अरे प्रधान न्यायाधीशलाई पो संसदीय समितिले त्यसमाथि या सर्वोच्च त्यसमा संलग्न भएका न्यायाधीशलाई पो संसदीय समितिले संसदले कारवाही गर्नु।
त्यो कुराहरू होलान्।
बाँकी त कर्मचारीहरूलाई जसरी उच्च अदालतको रजिस्ट्रार भर्खर मैले भने नि त्यो अख्तियारले मुद्दा चलायो, त्यस्तै यदि त्यहाँ मुख्य रजिस्ट्रार इन्भल्भ हो, उपरजिस्ट्रार या सहायक रजिस्ट्रार को को छन्, प्रशासनिक लेखा प्रशासन आदि त्यही एजेन्सी जो जो इन्भल्भ भएका होलान् तिनलाई त कारबाहीको दायरामा ल्याउन बाटो खुल्छ नि भनेर र कामु श्रीमानको सचिवालयबाट पत्र गएको हो।
ती कुराहरू चाहिँ त बदनियत देखिएको, त्यस्तो भएको ऊ भएको भन्ने कुराहरूमा चाहिँ त अब त्यो तपाईँहरूले हेर्ने बुझ्ने र मूल्याङ्कन गर्ने कुराहरू भयो। ल एकछिनलाई त्यो भयो ठिकै छ भन्ने हो भने यस्ता धेरै प्रकृतिका मुद्दाहरू चाहिँ पनि के भन्दाखेरि मुद्दामै आएछन्। ठेक्का बद्दा उसमा मेरो चाहिँ नमिल्ने कुराहरूमा बदर गरिदियो अथवा चाहिँ मभन्दा पनि अझ माथिकोलाई मन तलकोलाई नदिकन उसमा दियो, 0.3 को चाहिँ पर्सेन्टेज फरक रहेछ। अब भनौँ यसमा त्यो भएकै हो भने पनि चाहिँ त अब त्यसमा चाहिँ त यो जे पनि हुन्छ सर्वोच्चका न्यायाधीश अथवा चाहिँ प्रधान न्यायाधीशको सन्दर्भमा त जाने त महाभियोगमै हो, त्यो प्रक्रिया हो होइन। अब त्यो जानको लागि पनि त्यसमा छानबिन गर्ने पदाधिकारी को त भन्दाखेरि चाहिँ त कि चाहिँ न्याय परिषद नै भयो, न्याय परिषदले पनि केही हदसम्म त छानबिनहरू चाहिँ गर्न सक्छ, कि चाहिँ सर्वोच्च भित्रैबाट चाहिँ फुलकोट अथवा उसले चाहिँ गर्ने कुराहरू भयो।
इन्टरनल इन्क्वायरी फुल राखेर।
अब त्यसपछि चाहिँ अब उनीहरू आउने त्यसमा पनि दायरामा आउँछन् भन्ने कुराहरू ती आउन सक्छन् होला, उसको पार्टमा अख्तियारले जाने, उसको पार्टमा उसले जाने, ती चाहिँ हुन सक्छन् होला, ती चाहिँ त्यो नसक्ने चाहिँ होइन।
हस्
त्यो कुराहरू चाहिँ होस् र गरम भन्ने चाहिँ त पछि ईश्वर श्रीमानले पनि त योबाट हुन्थ्यो भनेर चाहिँ उहाँले विज्ञप्ति नै निकाल्नु भयो नि, तर उहाँहरूले चाहिँ फुलकोट राखेर त्यो बाटोबाट त्यो लाइनबाट जाने त जान भनेर त त्यो बाटो त लिनु भएन नि, फेरि पछि चाहिँ त लिनु भएन।
हस्,